बीबीएस सेकेन्ड इयर तथा एमबिएस सेकेन्ड सेमेस्टर अन्तर्गत एकाउन्ट सब्जेक्टको स्ट्यान्डर्ड कस्टिङ च्याप्टरमा छौँ हामी। र यस च्याप्टरमा मैले यहाँहरूलाई विभिन्न मेटेरियलसँग सम्बन्धित कन्डिसनहरू, सिङ्गल मेटेरियलको केस र मल्टी मेटेरियलको केससँग सम्बन्धित प्रब्लमहरू सल्युसन गरिसकेको छु। र अबको क्लासमा भने मैले यहाँहरूलाई लेबरसँग सम्बन्धित प्रब्लमहरू सल्युसन गर्नेछु, लेबर भेरिएन्ससँग सम्बन्धित प्रब्लमहरू। र लेबरमा पनि हामी के सल्युसन गर्छौँ भने सिङ्गल लेबरको केस र मल्टी लेबरको केसलाई हामी सल्युसन गर्छौँ, हैन। अब लेबरमा हामीसँग हुने कन्डिसनहरू भनेको single labour without idle time र सिङ्गल लेबर विथ आइडल टाइमको केस हुन्छ भने मल्टी लेबरमा पनि without idle time and with idle टाइमको कन्डिसन हुन्छ। र यससँग सम्बन्धित प्रब्लमहरू हामी अबको क्लासमा सल्युसन गर्नेछौँ। आज मैले यहाँहरूसँग सिङ्गल लेबरको case, single labour without idle time, idle time नभएको अवस्थामा चाहिँ हामी कसरी लेबर भेरिएन्स क्यालकुलेसन गर्ने त, त्यससँग सम्बन्धित केसमा, त्यस्तो कन्डिसनमा हामी जान्छौँ। हुन त सिङ्गल मेटेरियलको केस जस्तै सिङ्गल लेबरको केस पनि नै हुन्छ। र यसमा चाहिँ हामी के गर्छौँ भने जस्तो मेटेरियलको केसमा हामी क्वान्टिटी लेख्थ्यौँ भने यहाँनिर हामी के गर्नुपर्छ भन्दा टाइमको कुरा आउँछ, आवर्सको कुरा आउँछ, हैन। तसर्थ मैले टाइमको लागि टी युज गरेँ। त्यसपछि हामी मेटेरियलको लागि प्राइस भन्थ्यौँ, यहाँनिर वेज रेटको कुरा आउँछ, तसर्थ रेट लेखेँ मैले, रेटलाई आरले डिनोट गरेँ। र त्यसपछि हामी रिजल्ट निकाल्छौँ। यो भनेको टी इन्टु are गर्छौँ, टाइम इन्टु रेट गरेर हामी रिजल्ट पत्ता लगाउँछौँ। र हामी सिङ्गल मेटेरियलको केसमा जस्तो फर्मेटमा सल्युसन गर्थ्यौँ यहाँ पनि त्यस्तै नै फर्मेटमा सल्युसन गर्छौँ, तर यही हो लेख्ने कुरा मात्रै फरक। जस्तो हामी क्वान्टिटी लेख्ने ठाउँमा यहाँनिर के गर्यौँ त भन्दा टाइम युज गर्दैछौँ, प्राइस लेख्ने ठाउँमा हामी रेट लेख्दैछौँ, किनकि मेटेरियलको पर्चेज प्राइसको कुरा आउँछ भने यहाँनिर लेबरलाई पेमेन्ट गर्ने वेज रेटको कुरा आउँछ, तसर्थ रेट लेखिएको हो। र अब योभन्दा पछि हामी जुन यस र एक्चुअल, स्ट्यान्डर्ड र एक्चुअलको जुन रिलेसनको कुरा गर्थ्यौँ त्यो भने सेम वेबाटै हामी सल्युसन गर्छौँ। पहिले एउटा मात्रै यस अनि त्यसपछि दुईवटा ए, अनि त्यसपछि हामी रेटमा फेरि दुईवटा यस अनि एउटा मात्रै ए गर्छौँ र यो दुईटालाई मल्टिप्लाई गरेर हामी रिजल्ट निकाल्छौँ। र रिजल्ट प्राप्त हुने भनेको ए, बी र सी तिनवटा हामी मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गरेर हामी रिजल्टहरू निकाल्छौँ। जस्तो यो सुरुको यस भनेको यस स्टार हुन्छ। अब यहाँहरूलाई के थाहा हुनु पर्यो भने यस स्टार भनेको हामी यो मेटेरियल भेरिएन्स क्यालकुलेसन गर्ने बेलामा standard quantity for actual output भनेका थियौँ। यहाँनिर यस स्टार भनेको standard time for actual output हो। अब यो standard time for actual output हामी क्यालकुलेसन गर्नको लागि के गर्छौँ भने standard time divide by standard output into actual output गरेर यसरी हामी मल्टिप्लाई गरेर यो रिजल्ट चाहिँ प्राप्त गर्छौँ। र सँगसँगै हामी यो सिङ्गल लेबरको केसमा भेरिएन्सहरू पत्ता लगाउने बेलामा तिनवटा भेरिएन्सहरूको मात्रै कुरा आउँछ, हैन, भेरिएन्सहरूको कुरा आउँछ, तिनवटा भेरिएन्सको कुरा आउँछ। जस्तो हामी मेटेरियलतर्फ पनि के गरेका थियौँ भने ए माइनस बी गर्दा मेटेरियलको युसेज भेरिएन्स आउँछ भनेका थियौँ। यहाँ पनि हाम्रो लेबरको युसेज भनेको त्यसको युटिलाइजेसन इफिसियन्सीसँग सम्बन्धित छ। तसर्थ यहाँनिर हामी के भन्छौँ भने labour efficiency variance भनेको ए माइनस बी गरेर पोजिटिभमा आयो भने फेभरेबल र नेगेटिभमा आयो भने अनफेभरेबल लेख्नुपर्ने हुन्छ। त्यस्तै हामी दोस्रोमा जस्तो बी माइनस सी गरेको भनेको लास्ट र सेकेन्ड लास्टको डिफ्रेन्सको आधारमा प्राइस भेरिएन्स आउँछ भनेका थियौँ। तसर्थ यहाँनिर लेबर प्राइस नभएर रेट भेरिएन्स हुन्छ, लेबर रेट भेरिएन्स भन्छौँ। यो भनेको बी माइनस सी, यो पनि प्लसमा आयो भने फेभरेबल र माइनसमा आयो भने अनफेभरेबल रिजल्ट हुन्छ। यो पनि हामीलाई थाहा हुनुपर्छ। त्यस्तै लेबरको कस्ट भेरिएन्स, मेटेरियलको कस्ट भेरिएन्स जस्तै यहाँ पनि लेबरको कस्ट भेरिएन्स हुन्छ। यो भनेको हाम्रो इफिसियन्सी भेरिएन्स र लेबर रेट भेरिएन्स दुईटाको सम भने पनि हुन्छ, नत्र भने ए माइनस सी गर्दा पनि हुन्छ, हैन। अब अर भनेर मैले यहाँनिर के लेखिदिएँ भने labour efficiency variance plus labour rate variance गरेर हामी निकाल्न सकिन्छ। र यो प्लसमा आयो भने फेभरेबल हुन्छ भने माइनसमा आयो भने अनफेभरेबल हुन्छ। यसरी हामी भेरिएन्स क्यालकुलेसन गर्न सकिन्छ। अब भने म यो सिङ्गल लेबरसँग सम्बन्धित यो कन्डिसन, जुन विदाउट आइडल टाइमसँग सम्बन्धित कन्डिसन छ, यससँग सम्बन्धित मैले एउटा इक्जाम्पल पनि यहाँहरूलाई प्रस्तुत गर्नेछु। र अब भने म इक्जाम्पलतर्फ जान्छु। मैले इक्जाम्पलको रूपमा एउटा सिङ्गल लेबरसँग सम्बन्धित विदाउट आइडल टाइमको केसलाई लिएर उपस्थित भएको छु र उक्त इक्जाम्पलको मैले यहाँ सल्युसन गर्नेछु। र यहाँ दिएको इन्फर्मेसन के छ भन्नुहुन्छ भने the standard time and rate for a unit of component X are given below भनेर one unit, a unit of component X भनेको छ। यक्स भन्ने कम्पोनेन्टको वान युनिट प्रोडक्सन गर्दा निडेड हुने स्ट्यान्डर्ड टाइम र रेटहरू चाहिँ गिभन तल दिइएको छ भनेको छ। तसर्थ मैले यहाँको गिभनलाई मैले लेख्दा पनि हुन्छ, हैन। र त्यहाँ दिएको अनुसार वान युनिटको लागि दिएको स्ट्यान्डर्ड टाइम भएको हुनाले मैले यहाँनिर इक्जाम्पलको सँगसँगै गिभन कसरी लेख्छु भने स्ट्यान्डर्डतर्फको टाइम हामीलाई दिएको छ 15 आवर्स, अनि स्ट्यान्डर्ड आउटपुट दिएको छ हामीलाई वान युनिट, अ युनिट भनेको छ। तसर्थ हामी स्ट्यान्डर्ड आउटपुट भनेको वान लिन्छौँ। त्यस्तै एक्चुअल आउटपुट भनेर हामीलाई actual production 2000 units given छ। अनि त्यसै गरेर हामीलाई एक्चुअल आवर्स दिएको छ र प्राइसहरूको कुरा पनि छन्, हैन। जस्तो स्ट्यान्डर्डको प्राइसको कुरा गरौँ, स्ट्यान्डर्डको रेटको कुरा गरौँ, हामीलाई रुपिस 5 दिएको छ भने एक्चुअलतर्फको रेट भनेर हामीलाई 4.5 दिएको छ। यो हामीलाई दिएको इन्फर्मेसन हो र यही इन्फर्मेसनमा आधारित भएर हामी चाहिँ फर्दर सल्युसनहरू गर्नेछौँ है। अब क्वेसनमा छन त हामीलाई एक्चुअल आवर्स पनि गिभन छ, हैन, एक्चुअल आवर्स पनि दिएको छ 32,000 भनेर। त्यो हामी अहिले केही छिनमा लेखौँला। सबभन्दा सुरुमा हामी सल्युसन सुरु गर्दा यस स्टार क्यालकुलेसन गर्छौँ र यस स्टार भनेको के हो त भन्दा standard time for actual output, standard time for actual output हो। Standard time for actual output हामी क्यालकुलेसन गर्नको लागि एउटा फर्मुला लेखेका थियौँ, हैन। यो फर्मुला मैले यहीँ लेख्ने भएँ। Standard time upon standard output into actual output गर्छौँ हामी भनेका छौँ। स्ट्यान्डर्ड टाइम भनेको 15 आवर्स छ, डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट भनेको 1 युनिट्स हो इन्टु एक्चुअल आउटपुट भनेको 2000 क्वेसनमा गिभन छ र 2000 युनिट्स। र यो क्यालकुलेसन गरेर प्राप्त भएको रिजल्ट भनेको कति हुने भयो त भन्दा 30,000 आवर्स आउने भयो। यो 30,000 आवर्स भनेको स्ट्यान्डर्ड टाइम हो र एक्चुअल टाइम क्वेसनमा चाहिँ 32,000 गिभन छ र यो चाहिँ एक्चुअल टाइम भनेको 32,000 आवर्स गिभन छ। यसैलाई आधार मानेर हामी चाहिँ अब टेबल बनाउँछौँ र टेबलको आधारमा हामी लेबर भेरिएन्स क्यालकुलेसन गर्न सकिन्छ। Calculation of labour variance, calculation of labour variance भनेर हामी लेख्यौँ र यहाँनिर हामी क्यालकुलेसन गर्ने बेलामा सबभन्दा सुरुमा टाइमलाई युज गर्छौँ भनेका छौँ, टीले डिनोट गर्ने भनेका छौँ। त्यसपछि रेटको कुरा आउँछ, वेज रेट आरले डिनोट गर्ने भनेका छौँ। र त्यसपछि हाम्रो रिजल्टको कुरा आउँछ। रिजल्ट भनेको टी टाइम इन्टु रेटले दुईवटालाई मल्टिप्लाई गरेर प्राप्त हुन्छ भनेका छौँ। अघि फर्मेट पनि हामी त्यही कुरालाई आधार मानेर गरायौँ। र फर्स्टमा हामी यस स्टार हुन्छ भनेका छौँ, त्यसपछि दुईवटा ए ए लेखेका थियौँ, त्यस्तै डबल यस अनि एउटा मात्रै ए। यो दुईवटा रिजल्टलाई मल्टिप्लाई गरेर हामी ए, बी र सी हाम्रो तिनवटा रिजल्टहरू आउँछन् भनेका छौँ। र अब यही अनुसार हामीले चाहिँ यहाँ अब क्यालकुलेसन गरेका र अघि हामी गिभनबाट टिपेका जति पनि फिगरहरू छ, तिनीहरूलाई यहाँ सब्सटिच्युट गर्छौँ। जस्तो सबभन्दा सुरुमा हामी यस स्टार भनेका छौँ। यस स्टार क्यालकुलेसन गरेर हामी 30,000 आवर्स प्राप्त गरेका थियौँ र एक्चुअलतर्फको टाइम भनेको 32,000 क्वेसनमा गिभन छ, 32,000 आवर्स। यहाँ पनि हामी 32,000 आवर्स नै युज गर्छौँ। त्यसपछि रेटको कुरा गरौँ। रेटमा यहाँनिर स्ट्यान्डर्डको रेट र एक्चुअलको रेटको कुरा आउँछ र स्ट्यान्डर्डको रेट भनेर हामीलाई चाहिँ 5 दिएको छ, तसर्थ मैले यहाँनिर आरएस 5 लेखेँ र त्यस्तै अर्कोमा पनि आरएस 5। अनि एक्चुअलतर्फको रेट भनेको आरएस 4.5 छ। अब यो टाइम र रेट दुइटालाई मल्टिप्लाई गरेर हामी यहाँ चाहिँ ए, बी र सी रिजल्ट प्राप्त गर्छौँ। जस्तो 30,000 इन्टु 5 गर्नु पऱ्यो। 30,000 इन्टु 5 गर्दा 1,50,000 आउने भयो, होइन? अनि त्यस्तै 32,000 into 5 गर्नु पऱ्यो। यसो गर्दा 1,60,000 आउँछ, होइन? अनि त्यस्तै 32,000 इन्टु 4.5 गर्नु पऱ्यो। यसो गर्दा 1,44,000 आउँछ। र यसरी एबिसी रिजल्ट प्राप्त गरिसकेपछि हामी भेरिएन्स क्यालकुलेसन गर्नतर्फ लाग्छौँ। र भेरिएन्स क्यालकुलेसन गर्दा, भेरिएन्सहरू क्यालकुलेसन गर्दा हामी लेबर इफिसियन्सी भेरिएन्सको कुरा गरेका थियौँ, ए माइनस बी गर्ने भनेका छौँ। त्यस्तै लेबर रेट भेरिएन्सको कुरा B minus C, second last र लास्टको डिफ्रेन्स जहिले पनि रेट भेरिएन्स नै प्राइस भेरिएन्स नै हुन्छ। त्यसपछि लेबर कस्ट भेरिएन्स भनेको हामी यो दुईटाको सम वा सुरुको र अन्तिमको डिफ्रेन्सेस भनेको छौँ, ए माइनस सी हुन्छ। र यसमा भ्यालुहरू सब्सटिच्युट गरेर हामी क्यालकुलेसन गरौँ। जस्तो ए को रिजल्ट भने 1,50,000 आएको छ, माइनस बीको रिजल्ट 1,60,000 छ र हामी यो दुईवटा डिफ्रेन्स गऱ्यौँ भने 10,000 आउँछ, तर नेगेटिभमा। यदि नेगेटिभमा आउँछ भने अनफेभरेबल भन्नु पऱ्यो। त्यस्तै हाम्रो बी माइनस सी, बी भनेको 1,60,000 छ अनि माइनस अनि सी भनेको 1,44,000 छ। अनि यो 1,60,000 र 1,44,000को डिफ्रेन्सेसलाई हामी देखाउनु पऱ्यो यहाँ। यो भने तपाईँको 16,000 आउँछ। यो 16,000 तर पोजिटिभमा छ, फेभरेबल लेख्ने भयौँ। त्यस्तै ए माइनस सी भनेको ए को रिजल्ट 50,000 छ, 1,50,000, र सीको रिजल्ट भनेको हाम्रो 1,44,000 छ। यो दुइटाको डिफ्रेन्सिएसलाई पनि हामी यहाँ देखाउनु पर्ने हुन्छ। 1,44,000 र 1,50,000को डिफ्रेन्सेस भनेको 6,000 हुने भयो र 6,000 हाम्रो पोजिटिभमा आएको हुनाले यसलाई पनि हामी फेभरेबल भनेर देखाउँछौँ। र यसरी हामी सिङ्गल लेबरको केस, त्यही पनि विदाउट आइडल टाइमको फर्मेटको कुरा गऱ्यौँ र फर्मेट सँगसँगै एउटा इक्जाम्पल पनि मैले आजको क्लासमा यहाँहरूलाई प्रस्तुत गरेँ। पक्कै पनि यो यहाँहरूले बुझ्नुहुन्छ र यस्तै किसिमका इक्जाम्पलहरू यहाँहरूले भेट्न सक्नुहुन्छ र ती इक्जाम्पलहरूलाई सल्युसन गरेर मिल्छ या मिल्दैन भनेर तपाईँहरूले चाहिँ सल्युसन गरेर हेर्नुहोस्। र केही कुरा पनि अरूले सिकाएर भन्दा पनि आफूले केही आइडिया लर्न गऱ्यौँ या अर्न गऱ्यौँ, त्यो आइडियालाई हामी चाहिँ आफूले नै युटिलाइज गर्नेतर्फ लाग्यौँ भने बढी सिकिन्छ र राम्ररी बुझिन्छ पनि, लङ पिरियडसम्म बिर्सिँदैन। तसर्थ यो कुरालाई मनन गर्दै यहाँहरूले यो भिडियोलाई हेर्दै अनि त्यसपछि सेल्फ स्टडी गर्नुहोस्, क्वेसनहरू चाहिँ आफूहरूले सल्युसन गर्नुहोस्। त्यो नै पढ्ने सबैभन्दा बेस्ट वे हो जस्तो लाग्छ मलाई, होइन? यति भन्दै आजको क्लासबाट म यहाँहरू समक्षबाट बिदा हुन्छु। हस्त, नमस्ते।